काठमाडौँ जिल्ला अदालतको 6 नम्बर इजलासमा बुधबार स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा बहसको दोस्रो दिनमा रवि लामिछानेको थुनचेक सुनुवाई चल्यो। रविका तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ता सुशील पन्तले अदालतमा प्रवेश गर्दै भने, श्रीमान, म यहाँ फाइल र दफा वाचन गरेर समय खेर फाल्ने पक्षमा छैन। मुद्दाको मर्ममा मात्र बहस गर्छु। यो भनाइले सुनवाईलाई नयाँ मोड दियो। सरकारी वकिलतर्फबाट प्रस्तुत बहसको प्रतिवाद गर्दै पन्तले मुद्दाको हत्यास्पद भइसकेको दावी गरे। उनका अनुसार 20 पुसभित्र दायर गर्नुपर्ने मुद्दा 61 दिनपछि मात्र दायर गरिएको थियो, जसले कानुनी औचित्यलाई नै प्रश्न चिन्हमा राख्छ। सहकारीबाट गोर्खा मिडियाको खातामा आएको रकम र जीबी राईको भूमिकामाथि उठेका सवालहरूलाई खण्डन गर्दै उनले भने, गोर्खा मिडियामा जीबी राई प्रमुख थिए, तर रवि लामिछानेलाई दोषारोपण गरेर थुनामा राख्न मिल्दैन। प्रमाण नष्ट गर्ने वा भाग्ने कुनै अवस्था छैन। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले थपे, रवि लामिछानेलाई थुनेर सहकारीका पीडितको पैसा फिर्ता हुने कुनै आधार छैन। मुद्दामा दूषित अभियोजन छ र जसलाई राजनीतिक प्रतिशोधका रूपमा प्रयोग गरिएको छ। उनले गोर्खा मिडियामा जीबी राईको लगानीका कुरा गर्दै रवि लामिछानेमाथि लगाएको आरोप तथ्यहीन भएको जिकिर गरे। सुनवाईमा सरकारी वकिल खडिन्द्र कजुवाल र सहन्यायाधिवक्ता रामहरि काफ्लेले भने, रवि लामिछानेलाई थुनामुक्त गर्दा प्रमाण नष्ट हुने र समाजमा भय सिर्जना हुने दावी गरे। पीडित पक्षका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने, रवि लामिछानेलाई छाड्दा सहकारी पीडितको अधिकार कुण्ठित हुन सक्छ। यस्तो अवस्थामा थुनामा राख्नुपर्छ। बहस टुङ्ग्याउने क्रममा रवि लामिछानेले न्यायाधीश समक्ष बोल्न अनुमति मागे। उनले भने, श्रीमान, म 15% स्वेट सेयर लिएको हो, तर यो कुनै गलत नियतले गरिएको थिएन। म अनागरिक भएको मुद्दामा पनि अन्याय गरिएको छ। यहाँ कागजी नजिर प्रस्तुत गरियो, तर जिउँदो नजीर म यही छु। उनको भनाइलाई न्यायाधीशले बीचमै रोके। सुनवाईको अन्त्यतिर रवि लामिछानेले थुनचेक सम्बन्धी आदेश दिने निर्णयका लागि सबैलाई इजलासमा बाहिर पठाइयो। केही समयपछि न्यायाधीश माधवप्रसाद अधिकारीले लामिछानेलाई थुनामा राख्ने, धौलछीमा छाड्ने वा सामान्य तारिकमा पठाउने विषयमा निर्णय सुनाउने तयारी गरे। यो बहसले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणलाई थप रहस्यमय र चासोको विषय बनाएको छ। रवि लामिछानेको तर्फबाट प्रस्तुत तथ्य, सरकारी वकिलको अडान र न्यायाधीशको निर्णयका लागि सबैको आँखा अदालततर्फ तानिएको छ।